चढाउँला पिरतीको बर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरनी।
आगामी चैत्र 9 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म शत्रुगतेको चर्चा यतिखेर जताततै भइरहेको छ। फिल्मका टिम, कलाकार, गीत संगीत, ट्रेलरले गर्दा पनि यसको चर्चा बढ्दै गइरहेको छ। यसो त फिल्मको प्रचार प्रसार सामग्री स्वरूप सार्वजनिक गरिएको गीत, संगीत र ट्रेलरले नेपालमा मात्र नभई दुबई, कतार तथा मलेसिया जस्तो देशहरूमा पनि युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। फिल्म शत्रुगते कस्तो चल्छ या शत्रुगते चल्छ कि चल्दैन भन्ने प्रश्नहरू पनि धेरै छन्, किनकि नेपालमा धेरै नै अपेक्षा गरिएको केही फिल्महरू खासै व्यावसायिक रूपमा सफल भएका छैनन्। फिल्मी फण्डाले सामाजिक सञ्जाल, मिडिया हाइप र कलाकारहरूसँगको कुराकानीमा शत्रुगते चल्न सक्ने 17 कारणहरू प्रस्तुत गरेका छौँ। नम्बर 1, फिल्मको नाम र ब्रान्ड। शत्रुगते फिल्मको नाम र ब्रान्ड यतिखेर चर्चामा छ। महजोडी र किरण केसी प्रत्यक्ष रूपमा देखिएका ब्रान्ड हुन्। यी ब्रान्डले निर्माण गरेको फिल्म भएकै कारण पनि शत्रुगतेको नाम बलियो भएको छ। अर्को महजोडीको फिल्म 15 गतेपछि शत्रुगते आउन लागेको कारण पनि फिल्मको नाम र ब्रान्ड बढेको छ। यसकारण पनि यो फिल्म राम्रो हुन सक्छ। नम्बर 2, निर्देशक प्रदीप भट्टराई। जात्रा निर्देशन गरेका निर्देशकले राम्रै फिल्म गर्छन् भन्ने विश्वास आम दर्शकहरूमा सबैमा हेक्का पक्कै छ। त्यसकारण पनि प्रदीप भट्टराईले गर्दा निर्देशकीय पाटोमा फिल्म सफल बनेको हुनुपर्छ। नम्बर 3, फिल्मको कथा, पटकथा र संवाद। जम्बो कलाकारहरूको टिम भएको कारण पनि फिल्मको कथा, पटकथा र संवादमा पनि जम्बो टिम नै देखिएको छ। फिल्ममा हरिवंश आचार्यको कथा, दीपकराज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको छ। यसकारण फिल्मको विषयवस्तु र कथा राम्रो हुन सक्ने अनुमान रहेको छ। नम्बर 4, फिल्मको गीत संगीत। फिल्म शत्रुगतेको गीत संगीत र ट्रेलर युट्युबको ट्रेन्डिङमा मात्र परेन, आम दर्शकले पनि उत्तिकै मन पराएका छन्। कुनै पनि सभा, समारोह तथा कार्यक्रमहरूमा आजकल शत्रुगतेकै गीत बज्न थालेको छ। उत्कृष्ट गीत संगीतले फिल्मलाई झनै टेवा मिलेको छ। अर्कोतिर फिल्मको रूपै मोहनी गीत चोरिएको हो भन्ने समाचारले फिल्मलाई थप प्रचार प्रसार मिलेको छ।
सकेसम्म भागी बिहे गर्नु हुँदैन।
नम्बर 5, प्रमुख र अनुभवी आधा दर्जन निर्माता। फिल्म शत्रुगतेमा प्रखार र आधा दर्जनभन्दा बढी निर्माताहरू रहेका छन्। एकातिर छक्का पन्जा जस्तो ब्रान्ड बनाइसकेका फिल्मका मुख्य पात्र र निर्माताहरू रहेका छन् भने अर्कोतर्फ महजोडीसँगै किरण केसी पनि जोडिएका छन्। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसी, दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसकार, शिवहरि पौडेल र प्रदीप भट्टराई फिल्मका निर्माता हुन्। नम्बर 6, फिल्मको रिलिज डेट। फिल्मको रिलिज डेट कतिपय फिल्म सफल र असफल हुनुमा अर्थ राख्दछ। सबैको फुर्सदको समय चैत 9 गते रिलिज हुन लागेको कारण पनि शत्रुगते राम्रो हुन सक्छ, किनकि रिलिजको हप्ता 3 दिन सार्वजनिक बिदा परेको छ। त्यसकारण पनि फिल्मलाई राम्रो हुन सक्ने संकेत मिलेको छ। नम्बर 7, महजोडीको फिल्म। महजोडीको आफ्नै नाम र ब्रान्ड छ। महजोडीकै कार्यक्रम हेर्न पनि दर्शकहरू तछाड मछाड गर्ने गर्छन्। महजोडीकै फिल्ममा रहेको कारण पनि फ्यान फलोवर्सले फिल्म हेर्न आउने निश्चित छ। नम्बर 8, फिल्मको प्रमोसन। ठुलो ब्यानरका फिल्महरूले प्रमोसन गर्नु पर्दैन भन्ने राम्रो उपस्थिति फिल्म नगरीमा छ। तर फिल्म शत्रुगते निर्माण टिमले मिडियादेखि सामाजिक सञ्जाल र मोपसलमा समेत फिल्मको प्रचार प्रसारलाई तीव्र बनाएको छ। यसकारण पनि फिल्मको अपेक्षा बढेको छ। नम्बर 9, फिल्ममा 3 पुस्ता। फिल्ममा पुरानो पुस्ताको रूपमा महजोडी, वसुन्धरा भूषाल रहेका छन् भने दोस्रो पुस्ताको रूपमा दीपक, दिपा, शिवहरि, किरण केसी लगायतका कलाकारहरू रहेका छन्। त्यस्तै तेस्रो पुस्तामा प्रियङ्कासँगै पल र आँचल रहेका छन्। यसकारण पनि शत्रुगते सबै वर्गको दर्शकको लागि फिट रहेको छ। नम्बर 10, फिल्मको डिजिटल राइट र अन्तर्राष्ट्रिय अधिकार। फिल्म शत्रुगते मात्र यस्तो फिल्म हो जसले अहिलेसम्मको सर्वाधिक रकममा फिल्मको डिजिटल राइट र अन्तर्राष्ट्रिय अधिकार बिक्री गरेको छ। 1 करोड 11 लाखमा सो अधिकार बिक्री गरेर फिल्मले कीर्तिमान कायम गरेको छ। साथै एमजीका कारण पनि फिल्मको झन्डै 75% बजेट सुरक्षित भइसकेको छ। नम्बर 11, पल र आँचलको जोडी। रिलमा मात्र नभई रियलमै जोडीको रूपमा रहेका पल र आँचल फिल्म शत्रुगतेको प्रमुख आकर्षणहरू हुन्। पलको फ्यान फलोवर्स राम्रो छ, त्यसमाथि आँचलसँगै उनी देखिन लागेपछि सबैको चासो बढेको छ शत्रुगतेमा। बाहिर दुईबीच प्रेम सम्बन्ध छैन भन्नेहरू पनि भित्रभित्रै गहिरो प्रेममा रहेका यी जोडीलाई हेर्ने धेरैको चाहना छ। यसकारण पनि पल र आँचलले गर्दा अझ विशेष भएको छ शत्रुगते। नम्बर 12, प्रियङ्का कार्की।
पछिल्लो समयकी व्यस्त नायिका हुन् प्रियंका कार्की। उनले एकपछि अर्को फिल्ममा गरेको काम र पाएको मिडिया हाइपले उनको फ्यानहरू बढ्दो छ। उनको फ्यानहरूको लागि पनि विशेष हुन सक्छ शत्रुगते। नम्बर 13, दीपक र दिपा र हास्य कलाकार। शत्रुगते हास्य कलाकारहरूको जम्बो टिमको तुलनामा छक्का पञ्चापछि दोस्रो फिल्म हो। दीपक दिपाको लगानी र अभिनयको कारण पनि शत्रुगते दर्शकहरूले हेर्नेछन्। त्यस्तै शिवहरि पौडेल, किरण केसी, वसुन्धरा भूषाल लगायतको अभिनय रहेको कारण पनि शत्रुगते दर्शकको चाहना बन्न सक्छ। नम्बर 14, सिनेमाटोग्राफर। फिल्मका सिनेमाटोग्राफर हुन् दीर्घ गुरुङ। दीर्घ गुरुङको आफ्नै ब्रान्ड छ। उनले खिचेका सिनहरू हेर्न लायक हुन्छन् भन्ने विश्वास फिल्मकर्मी र एक पक्षीय दर्शकहरूको रहेको छ। उनले खिचेको फिल्मका कारण पनि यो फिल्म राम्रो हुन सक्ने अनुमान रहेको छ। नम्बर 15, फिल्मका टेक्निसियन पक्ष। फिल्म शत्रु गतेका सबै टिम उत्तिकै अनुभवी छन्। फिल्ममा रहेका टेक्निसियनहरूको टिमले गर्दा शत्रु गतेलाई अझ बलियो बनाएको छ। फिल्मको आधा हिस्सामा टेक्निसियन र पोस्टको काम हुन्छ। त्यसैले टेक्निसियन र पोस्टको काम गर्ने सबै अनुभवी र पुरानाहरू छन्। यसकारण पनि शत्रु गतेको टेक्निसियन पार्ट बलियो हुन्छ, जसले फिल्मलाई राम्रो बनाएको छ। नम्बर 16, फिल्मलाई मिलेको सपोर्ट र ब्रान्ड पार्टनर। महजोडीदेखि दीपक, दिपा र पल आँचलसम्म एउटै फिल्ममा देखिएपछि फिल्मको प्रमोसनदेखि स्पोन्सरसम्म विभिन्न संघ संस्थाहरू तथा उत्पादकहरू समावेश भएका छन्। सानिमा ब्याङ्कदेखि शिवम सिमेन्ट र रुस्लान भोटकाले समेत सहकार्य गरेको छ। नम्बर 17, जम्बो कलाकारको टिम। फिल्ममा रहेको जम्बो कलाकारहरूलाई एकैसाथ हेर्न दर्शकहरूको इच्छा फिल्मले पूरा गर्नेछ, जुन कारण पनि फिल्मप्रति दर्शकको चाहना बढेको छ।
ओढाउँला पिरतीको बर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरनी।
आगामी चैत्र 9 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म शत्रु गतेको चर्चा यतिखेर जताततै भइरहेको छ। फिल्मका टिम, कलाकार, गीत सङ्गीत, ट्रेलरले गर्दा पनि यसको चर्चा बढ्दै गइरहेको छ। यसो त फिल्मको प्रचार प्रसार सामग्री स्वरूप सार्वजनिक गरिएको गीत, सङ्गीत र ट्रेलरले नेपालमा मात्र नभई दुबई, कतार तथा मलेसिया जस्तो देशहरूमा पनि युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। फिल्म शत्रु गते कस्तो चल्छ या शत्रु गते चल्छ कि चल्दैन भन्ने प्रश्नहरू पनि धेरै छन्, किनकि नेपालमा धेरै नै अपेक्षा गरिएको केही फिल्महरू खासै व्यावसायिक रूपमा सफल भएका छैनन्। फिल्मी फण्डाले सामाजिक सञ्जाल, मिडिया हाइप र कलाकारहरूसँगको कुराकानीमा शत्रु गते चल्न सक्ने 17 कारणहरू प्रस्तुत गरेका छौँ। नम्बर 1, फिल्मको नाम र ब्रान्ड। शत्रु गते फिल्मको नाम र ब्रान्ड यतिखेर चर्चामा छ। महजोडी र किरण केसी प्रत्यक्ष रूपमा देखिएका ब्रान्ड हुन्। यी ब्रान्डले निर्माण गरेको फिल्म भएकै कारण पनि शत्रु गतेको नाम बलियो भएको छ। अर्को महजोडीको फिल्म 15 गतेपछि शत्रु गते आउन लागेको कारण पनि फिल्मको नाम र ब्रान्ड बढेको छ। यसकारण पनि यो फिल्म राम्रो हुन सक्छ। नम्बर 2, निर्देशक प्रदीप भट्टराई। जात्रा निर्देशन गरेका निर्देशकले राम्रै फिल्म गर्छन् भन्ने विश्वास आम दर्शकहरूमा सबैमा हेक्का पक्कै छ। त्यसकारण पनि प्रदीप भट्टराईले गर्दा निर्देशकीय पाटोमा फिल्म सफल बनेको हुनुपर्छ। नम्बर 3, फिल्मको कथा, पटकथा र संवाद। जम्बो कलाकारहरूको टिम भएको कारण पनि फिल्मको कथा, पटकथा र संवादमा पनि जम्बो टिम नै देखिएको छ। फिल्ममा हरिवंश आचार्यको कथा, दीपकराज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको छ। यसकारण फिल्मको विषयवस्तु र कथा राम्रो हुन सक्ने अनुमान रहेको छ। नम्बर 4, फिल्मको गीत सङ्गीत। फिल्म शत्रु गतेको गीत सङ्गीत र ट्रेलर युट्युबको ट्रेन्डिङमा मात्र परेन, आम दर्शकले पनि उत्तिकै मन पराएका छन्। कुनै पनि सभा, समारोह तथा कार्यक्रमहरूमा आजकल शत्रु गतेकै गीत बज्न थालेको छ। उत्कृष्ट गीत सङ्गीतले फिल्मलाई झनै टेवा मिलेको छ। अर्कोतिर फिल्मको रूपै मोहनी गीत चोरिएको हो भन्ने समाचारले फिल्मलाई थप प्रचार प्रसार मिलेको छ। नम्बर 5, प्रमुख र अनुभवी आधा दर्जन निर्माता। फिल्म शत्रु गतेमा प्रखार र आधा दर्जनभन्दा बढी निर्माताहरू रहेका छन्। एकातिर छक्का पञ्जा जस्तो ब्रान्ड बनाइसकेका फिल्मका मुख्य पात्र र निर्माताहरू रहेका छन् भने अर्कोतर्फ महजोडीसँगै किरण केसी पनि जोडिएका छन्। हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, किरण केसी, दीपक राज गिरी, दिपाश्री निरौला, नरेन्द्र कंसकार, शिवहरि पौडेल र प्रदीप भट्टराई फिल्मका निर्माता हुन्। नम्बर 6, फिल्मको रिलिज डेट। फिल्मको रिलिज डेट कतिपय फिल्म सफल र असफल हुनुमा अर्थ राख्दछ। सबैको फुर्सदको समय चैत 9 गते रिलिज हुन लागेको कारण पनि शत्रु गते राम्रो हुन सक्छ, किनकि रिलिजको हप्ता 3 दिन सार्वजनिक बिदा परेको छ। त्यसकारण पनि फिल्मलाई राम्रो हुन सक्ने संकेत मिलेको छ।
नम्बर 7, महजोडीको फिल्म। महजोडीको आफ्नै नाम र ब्रान्ड छ। महजोडीकै कार्यक्रम हेर्न पनि दर्शकहरू तछाड मछाड गर्ने गर्छन्। महजोडीकै फिल्ममा रहेको कारण पनि फ्यान फलोवर्सले फिल्म हेर्न आउने निश्चित छ। नम्बर 8, फिल्मको प्रमोसन। ठुलो ब्यानरका फिल्महरूले प्रमोसन गर्नु पर्दैन भन्ने राम्रो उपस्थिति फिल्म नगरीमा छ। तर फिल्म शत्रुगते निर्माण टिमले मिडियादेखि सामाजिक सञ्जाल र मोपसलमा समेत फिल्मको प्रचार प्रसारलाई तीव्र बनाएको छ। यसकारण पनि फिल्मको अपेक्षा बढेको छ। नम्बर 9, फिल्ममा 3 पुस्ता। फिल्ममा पुरानो पुस्ताको रूपमा महजोडी वसुन्धरा भूषाल रहेका छन् भने दोस्रो पुस्ताको रूपमा दीपक, दिपा, शिवहरी, किरण केसी लगायतका कलाकारहरू रहेका छन्। त्यस्तै तेस्रो पुस्तामा प्रियङ्कासँगै पल र आँचल रहेका छन्। यसकारण पनि शत्रुगते सबै वर्गको दर्शकको लागि फिट रहेको छ।